डाँडा काँडा रसायो मरुँदा मनको कुरा खोलिदेऊ भेटौँदा। डाँडा काँडा रसायो मरुँदा मनको कुरा खोलिदेऊ भेटौँदा। आँधी खोला उर्लेर आयो आउने थिन मायाले बोलायो।
पहिलो म्युजिक भिडियो मैले यहाँहरूको माझमा चाहिँ टक्राइसकेको छु र हिमालय टेलिभिजन यहाँहरूले चाहिँ नेपालमा मात्रै होइन देश विदेशमा समेत हेर्न सक्नुहुन्छ चाहिँ नि होइन। सेटेलाइट मार्फत चाहिँ यतिखेर लाउरेको लैबरीमा लाउरे दाई उपस्थित छ र चाहिँ मिठा मिठा गीत सङ्गीतका चाहिँ म्युजिक भिडियोहरू प्रस्तुत गर्ने क्रमलाई जारी राखेको छ। त्यति मात्रै होइन, हामी कुराकानीको सिलसिलालाई पनि जारी राखेका छौँ चाहिँ नि। हाम्रा गाउँ पाखा बेसी भन्ज्याङ चौतारी उकाली ओह्रालीका कुरा पनि गर्छौँ हामी। हाम्रा पँधेरी हाम्रा ती चाहिँ नि के भन्छ जरुवाका मूलका कुरा समेत चाहिँ हामी गर्छौँ। तर हामी हाम्रा जरुवा अथवा हाम्रा विगत अथवा हामी जुन परिवेशमा हुर्क्यौँ चाहिँ नि, हामी जसरी चाहिँ हाम्रा उकाली ओह्रालीहरू अथवा चाहिँ हाम्रो जुन किसिमको चाहिँ हाम्रा परिवेशमा हामी हुर्क्यौँ चाहिँ अबको पुस्ताले चाहिँ त्यो किसिमको चाहिँ अवस्थालाई चाहिँ भेट्लान् नभेट्लान् होइन। म त भन्छ चाहिँ नि अहिलेको पुस्ता चाहिँ नि साह्रै भाग्यमानी छ, किनभने सबै खालको चाहिँ नि ट्रेनलाई चाहिँ पक्रिन सकेको छ चाहिँ नि होइन। भोलिको पुस्ताले चाहिँ ती कुराहरूलाई चाहिँ कथाका रूपमा लिएर चाहिँ नि अबको दुनियाँ अथवा नयाँ संसारको अथवा चाहिँ प्रविधिको युगको चाहिँ नि चर्चा परिचर्चा गर्लान् चाहिँ नि, अथवा हाम्रा बाबुबाजेले यो कुरोहरू देख्न पाएन भन्ने खालको कुरो गर्ला। तर हाम्रो आफ्नोपन र चाहिँ नि नेपालीत्व देखिने झल्किने चाहिँ नि हाम्रा रीतिरिवाज र संस्कारहरू र त्यो संस्कारबाट हुर्किएका चिजहरू चाहिँ नि मा चाहिँ खासै चाहिँ नि हामीले चाहिँ उनीहरूका लागि नटक्राइदिँदाखेरि अथवा उनीहरूका लागि नबचाइदिँदाखेरि चाहिँ नि भोलिको पुस्तालाई त्यो चिजको अभाव हुने हो कि भन्ने पनि मनमा कहिलेकाहीँ लाग्छ मलाई पनि, तपाईँलाई पनि लाग्छ होला जस्तो लाग्छ मलाई। जे अबको पालोमा फेरि अर्को एउटा म्युजिक भिडियो फायर गर्छ ललित दाइले, देखियौँ।
कति चाँडै बाँकी हौ ठुली, टाला टुली खेलेको बटुली, बिर्सियौ कि कुन्नी, बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको तिम्रै रातो चुन्नी। बाँकी हौ ठुली, टाला टुली खेलेको बटुली, बिर्सियौ कि कुन्नी, बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको तिम्रै रातो चुन्नी। ए बिर्सियौ कि कुन्नी, एउटै सबको हालेको तिम्रै रातो चुन्नी। झस्काइदिन्थ्यौ सिनकाले कोपे,
अगाडि बढ्दैछ लाउरे दाई चाहिँ लाउरेको लैबरीमा मिठा मिठा म्युजिक भिडियोहरू त छँदैछन् चाहिँ नि, गफगाफको सिलसिलालाई पनि मैले जारी राखेको छ। वास्तवमै चाहिँ जीवनका आरोह अवरोह माया प्रीतिका कुराहरू चाहिँ नि अथवा समाजमा घटेका विकृति विसङ्गतिका कुराहरू गर्न मन लाग्छ चाहिँ नि होइन। मान्छेले एकछिन हैकम जमाउन खोज्छ चाहिँ नि, मान्छेको जात अलिकति घमण्डी, अलिकति स्वार्थी होइन, अलिकति शक्ति प्रदर्शन गर्दाखेरि आफूलाई चाहिँ नि भयङ्कर चाहिँ ठान्ने मान्छे, अलिकति धन कमाउँदाखेरि चाहिँ भयङ्कर ठान्ने मान्छे वास्तवमा जेठा गरे के भन्छ चाहिँ नि, उपल्ला गरे जेठाबाले चाहिँ नि भनेको कुरा मलाई याद छ होइन। ए बाबै धनमा पनि मात लाग्नु हुँदैन, मानमा पनि मात लाग्नु हुँदैन, वैँसमा पनि मात लाग्नु हुँदैन होइन। मात लाग्नै हुँदैन, मात लागेपछि चाहिँ नि मात होइन, मान्छे मात्दै मात्दैन, मातेपछि बाँच्दै बाँच्दैन भन्थ्यो होइन अब जेठा बाले चाहिँ नि। तर वास्तवमा चाहिँ नि मात कुनै पनि चिजको मात राम्रो होइन चाहिँ नि, शक्तिको मात होस् या होइन, कहिलेकाहीँ मान्छे चाहिँ नि बढी बुद्धिमान छु भनेर चाहिँ नि अलिकति घमण्ड गर्छ चाहिँ नि होइन। अथवा जो मान्छे बुद्धिमान छ र चाहिँ नि जो मान्छेसँग बुद्धि छ, विवेक छ, त्योसँग त्यसलाई त मात लाग्नै भएन चाहिँ। बुद्धिले त मान्छेलाई फलेको वृक्षको हाँगो ननुगेको कहाँ छ र भने जस्तो चाहिँ नि होइन। त्यो चिज त आउनु पर्यो, झुकाव आउनु पर्यो, अधा आउनु पर्यो चाहिँ नि त्यसमा चाहिँ होइन। मान्छेमा चाहिँ एक किसिमको सफ्टनेस भन्छ नि चाहिँ होइन, त्यो भएन भने पनि काम लाग्दैन। समाजमा चल्नुपर्छ, समाजमा बाँच्नुपर्छ, आफू मात्रै बाँच्ने होइन, भोलिका पुस्ताले पनि चाहिँ नि आफ्नो नाम र आफ्नो व्यवहारबाट चाहिँ नि अगाडि बढ्नुपर्छ भन्ने कुरो मान्छेले सोच्नुपर्छ जस्तो लाग्छ। जे अबको पालोमा फेरि अर्को एउटा म्युजिक भिडियो लिच्याउँ।
दिनमा नै सपना देख्न थालियो, दिनमा नै सपना देख्न थालियो, आए डार्लिङ कपीमा लेख्न थालियो, मायाको बारीमा डुले भमरा, मायाको बारीमा डुले भमरा, ए फुलको रसैमा भुले भमरा, ए फुलको रसैमा भुले भमरा, ए फुलको रसैमा भुले भमरा, ए फुलको रसैमा।
थाल्यो झन्, मायाको प्यास मात्रै लाग्न थाल्यो झन्, जवानी चढेर होसमा छैन मन, मायाको बारीमा डुले भमरा, हे मायाको बारीमा डुले भमरा। ए फुलको रसैमा भोले भमरा, ए फुलको रसैमा भोले भमरा, ए फुलको रसैमा भोले भमरा, ए फुलको रसैमा भोले भमरा।
अब विकृति र विसङ्गति वास्तवमा हामीले हाम्रो समाजमा आफैले भित्राएका छौँ जस्तो लाग्छ चाहिँ, यहाँहरूलाई कस्तो लाग्छ चाहिँ होइन? हामीले हाम्रो समाजमा आउने विकृति र विसङ्गतिहरूलाई छेकाबार लाउन सक्नुपर्छ चाहिँ होइन? हो नि त, उयो के भन्छ, बाउ संस्कारी भए पो छोराछोरी संस्कारी हुन्छन् चाहिँ नि, समाज संस्कारी भए पो समाज संस्कार होइन, समाजमा बस्नेहरू संस्कारी हुन्छन् भने जस्तो चाहिँ नि हामी कुन धारतिर चाहिँ हिँडिरहेका छौँ, हावा कताबाट बहेको छ चाहिँ नि होइन, कता धकेल्दैछ र चाहिँ नि हामी कतातिर धकेलिँदैछौँ भन्ने कुरामा पनि विचार गर्नुपर्छ। वास्तवमा कतिपय चिजमा चाहिँ नि विकृति विसङ्गतिहरू आएका छन्, त्यसलाई सुधार गर्नुपर्ने, त्यसलाई सच्याउनु पर्ने काम पनि त समाजमा बस्ने मान्छेको हो नि होइन? हामीले होइन उसले गर्छ, त्यसले गर्छ, त्यसले गर्छ, फल्नाले गर्छ, ढिस्कानाले गर्छ भनेर हामी तर्क्यौँ भने चाहिँ नि फेरि समाज त विकृति भइसकेको हुन्छ चाहिँ नि होइन? मैलो भइसके पछाडि त त्यसलाई चाहिँ फिल्टर गर्नु त बडा गाह्रो हुन्छ। त्यस कारणले चाहिँ नि त्यो मैलो पानी नमिसिँदै चाहिँ नि मूलमा छेकाबार लाउने चाहिँ प्रयास त पहिले गर्नुपर्छ नि होइन र? जे अबको पालोमा फेरि अर्को मिठो म्युजिक भिडियो लेख्यौँ।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। हे नबुझेर पिराती लागेको थिएँ, जो जोसँग म नजिक भएको थिएँ ओइ सबै नाता तोडे। ओम नमः शिवाय, ओम नमः शिवाय, भगवानकै नाम लिन्छु उनकै पूजा गर्छु। माया पिरिम छोडे मैले, माया पिरिम छोडे, पिराती लागेको थिएँ, जो जोसँग म नजिक भएको थिएँ ओइ सबै नाता तोडे। ओम नमः शिवाय, ओम नमः शिवाय, भगवानकै नाम लिन्छु उनकै पूजा गर्छु। माया पिरिम छोडे मैले, माया पिरिम छोडे, माया पिरिम छोडे मैले, माया पिरिम
लाउरे दाइले लाउरेको लैबरी मार्फत यहाँलाई चार फायर चलाइसकेको छ। आज पनि समृद्धि र शान्तिको अभियान यो हो हिमालय टेलिभिजन। मिठा मिठा गीत सङ्गीतका साथमा गफगाफको सिलसिला जारी छ अथवा कुराकानीको सिलसिला जारी छ। हामी व्यवहारिक पक्षका कुराकानीलाई लिएर अगाडि बढाइरहेका छौँ लाउरेको लैबरीलाई, होइन? वास्तवमा कहिलेकाहीँ व्यवहारिक कुरा गर्दाखेरि पनि चाहिँ नि मजा आउँछ जस्तो लाग्छ मलाई चाहिँ, यहाँलाई कस्तो लाग्छ कुन्नी, होइन? सधैँभरि माया प्रीति, होइन, मायालु फुलका कुराहरूलाई जोड्दाखेरि पनि एक किसिमको चाहिँ नि त्यो उमेर त हुन्छ, होइन? फुल राम्रो सबैलाई लाग्छ, उमेरमा मात्रै होइन चाहिँ नि, होइन? जोबन राम्रो सबैलाई लाग्छ चाहिँ नि, 16 वर्षलाई मात्रै होइन चाहिँ नि, बुढेसकालमा पनि आफूलाई मान्छेले चाहिँ 16 वर्षको छु भन्ने आभासले चाहिँ नि जिन्दगी अगाडि बढाइरहेको हुन्छ। अथवा त्यो आभास गर्ने हो भने मान्छेलाई चाहिँ एक दिन भए पनि बाँच्ने रहर जाग्न सक्छ चाहिँ नि, अथवा एउटा मान्छेले आफ्नो जीवनको चाहिँ नि विगत सम्झेर पनि वर्तमानलाई चाहिँ नि सहज ढङ्गले चाहिँ नि अगाडि बढाउँछ होला जस्तो लाग्छ चाहिँ नि। अनुभूत त हुने मान्छेले, होइन, अनुभूत गर्ने कुराहरू हुन्। अनुभूतले चाहिँ नि जीवनलाई सजिलो बनाइदिन्छ, दुःख बिर्साइदिन्छ चाहिँ नि, कता कता चाहिँ नि, होइन, कता कता दुखेका ती घाउहरूलाई चाहिँ बिर्साइदिन्छ, होइन? त्यस कारणले सम्झिनु त पर्छ र पनि चाहिँ नि, होइन, फुल पनि सधैँ फुल्दैन चाहिँ नि, जवानी पनि सधैँ रहँदैन, होइन? र मान्छेको व्यवहार पनि सधैँ एउटै हुँदैन, व्यवहारिक रूपमा मान्छे परिवर्तन हुँदै जान्छ, होइन? परिवर्तन आउनु पनि पर्छ चाहिँ नि। जे अबको पालोमा अर्को एउटा म्युजिक भिडियो बिचौँ।
तिमीलाई खुसी पार्न के गरौँ, ज्यानकै रगत बेचौँला बरु म धेरै माया गर्छु। मर्ने बेला सबैले राम राम भन्दै मर्छन्, म त तिम्रै नाम जपी जपी मर्छु। पार्न के गरौँ, ज्यानकै रगत बेचौँला बरु म धेरै माया गर्छु। मर्ने बेला सबैले राम राम भन्दै मर्छन्, म त तिम्रै नाम जपी जपी मर्छु। मर्ने बेला सबैले राम राम भन्दै मर्छन्, म त तिम्रै नाम जपी जपी मर्छु।
लाउरे दाइ अगाडि बढ्दैछ। लाउरेको लैबरीमा मिठा मिठा गीत सङ्गीतका साथसाथमा चाहिँ हामी कुराकानीलाई पनि अगाडि बढाउँदैछौँ। छायाकार साथी मोहन रजकले साथ दिइरहनु भएको छ भने स्टुडियो प्रड्युसर रामहरि गौतम र प्रज्वल राज शाक्य हुनुहुन्छ भने अदृश्य राइफलमा लोड गरिएका मिठा मिठा म्युजिक भिडियोका गोलीहरू पनि साथमा छन् चाहिँ। ती गोलीहरू सर्जकहरूका चाहिँ सिर्जनाहरूबाट बनेका छन् चाहिँ।
होइन? पक्कै पनि ती कलाले श्रृङ्गार गरिएको छ ती गोलीहरूलाई, होइन? वास्तवमा यी गोली बन्दासम्ममा चाहिँ धेरै धेरै कर्महरू चाहिँ त्यहाँ मिसिएका छन् चाहिँ नि, र चाहिँ ती मिसिएका कर्महरू चाहिँ ती सृजनाहरू, ती सर्जकका सृजनाहरूले यहाँहरूले चाहिँ जति मनोरञ्जित हुनुहुन्छ, होइन? वास्तवमा ती मनोरञ्जन लिनका निम्ति आइपुगुन्जेलसम्म लाउरे दाईले फायर गर्ने अवस्थासम्म आइपुग्दाखेरि त्यहाँ धेरै कर्मठ हातहरूले चाहिँ नि कर्म गरिरहेका हुन्छन्, पक्कै पनि हो, होइन? यो कुरालाई महसुस गर्नुपर्छ र सर्जकलाई सम्मान गर्नुपर्छ, सृजनालाई माया गर्नुपर्छ। नेपाली कला र सङ्गीतलाई हामीले माया गरेनौँ भने चाहिँ हामीले चाहिँ वास्तवमा चाहिँ आफैलाई माया नगरेको सरह हुन्छ, त्यो ठहर छ वास्तवमा, होइन? हामीले आफ्नो ठाउँ, आफ्नो माटो, होइन, लाई जति माया गर्छौँ चाहिँ नि, आफूलाई जति माया गर्छ मान्छेले, अरूलाई नभनौँ चाहिँ नि, आफूलाई जति माया गर्छ मान्छेले संस्कार र होइन आफ्नो के भन्छ कलालाई पनि त्यत्तिकै माया गर्छ। कला र जीवन चाहिँ त्यो एक अर्काका पूरक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ नि। यहाँहरूलाई कस्तो लाग्छ? जे लगभग लगभग समयले फन्का मारेको सङ्केत प्राप्त भइसकेको छ। अब आजलाई चाहिँ अन्तिम फायर यहाँहरूका माझमा टक्राएर चाहिँ लाउरे दाईले लाउरेको लैबरीबाट ओझेल पर्नुपर्छ, अर्थात् रोलकालतिरको उपस्थिति जनाउनुपर्छ। आजलाई अन्तिम फायर टक्राउँछु, भेट्छौँ भोलि भेट्ने बाचाका साथमा। छड्के सलाम, नमस्कार।
ए तस्बिर छौ कि मन बुझाउँदै छौ कि मन बुझाउँदै।